र नयाँ ब्लगमा स्वागत छ। आज भने स्पेसल भक्ति रहनेछ भने हाम्रो समला परिवारद्वारा आयोजित खुल्ला लाते भकुन्डो प्रतियोगिता आज फाइनल खेलिरहेको छ र फाइनल खेल्को लागि म ग्राउन्डमा आइसकेको छु र ग्राउन्ड चाहिँ अहिले सुनसान छ किनभने समय भएको छैन, 1 बजीदेखि सुरु हुनेछ भने प्लेयरहरू कोही आएको छैन। म चाहिँ अलिक छिटो आएको छु र यहाँ म तपाईँहरू ट्रफी सफी देखाउँछु अहिलेलाई है। र अन्तसम्म हेर्नु होला र के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। यसरी ट्रफीहरू सजाएको छ है र यहाँ हामी सम्बर्धना कार्यक्रम रहेको छ।
चियाबारीको आयोजनामा सम्पन्न हुन लागेका आजका समापन फुटबल फाइनल खेलमा हाम्रा कतिपय अतिथिहरू निमन्त्रणा स्वीकारेर आइसक्नु भएको छ र हाम्रा अतिथिहरूलाई समला परिवारका चेलीहरूले खदा अनि इको फ्रेन्डली ब्याज लगाएर स्वागत गरिदिनु हुने निवेदन गर्दछु। र मञ्चमा देख्दैछु श्रीमती रञ्जना तामाङ, समाजसेविका अनि शिक्षिका, त्यसरी नै अर्का समाजसेविका नादिया गुरुङ अनि हाम्रा वयोवृद्ध फुटबल भनेपछि मरिमेट्ने दाजु कबीर तामाङलाई पनि यहाँबाट म देख्दछु। त्यसरी नै लक्ष्मण दाजुलाई पनि यहाँबाट देख्दैछु। अनि माननीय हाम्रा आर्मी पर्सनल, रिटायर आर्मी पर्सनलका लस्करै यहाँनिर मैले देख्दछु सञ्जीव तामाङज्यू, देवीराज तामाङज्यू, पुकार तामाङज्यू अनि पूर्णबहादुर थापाज्यू, उहाँहरूलाई पनि इको फ्रेन्डली ब्याज अनि खदा लगाएर स्वागत गर्नुहुँदैछ। 10 नम्बर चिसो छ, 5000 गुरुङ प्रसाद गुरुङलाई पनि यहाँ देख्दैछौँ। त्यसरी नै हाम्रा अर्का आदरणीय दाजु रत्नसिंह थापालाई पनि यहाँबाट देख्दैछौँ। अनि हाम्रा अर्का दाजु आदरणीय दाजु हरिश्चन्द्र गुरुङलाई पनि यहाँबाट देख्दैछौँ।
Welcome welcome.
उहाँहरूलाई पनि
हुन्छ बस्नुहोस्।
समला परिवारले खदा अनि ब्याज अर्पण गरेर स्वागत गरिदिनु हुने निवेदन गर्दछु।
हुन्छ welcome. ल ल भाइ, welcome welcome. जाडोमा तातो भएर आउनुभयो।
फिलहाल उहाँ पञ्चायत कार्यालयमा हुनुहुन्छ। त्यसरी नै आजका हाम्रा फाइनलका एक दल BUYC Buthire United Youth Club Singmari आइपुगेका छ। दर्शकवृन्द ताली मारिदिनुहोस् उहाँहरूलाई। तपाईँलाई कस्तो लाग्दैछ? अस्ति त तपाईँहरूले जिताउनु भयो,
रमाइलो लाग्दैछ। आज पनि हो, जित्छु भनेर आएको छु।
आज कतिको कराउनुहुन्छ?
आज जोड कराउँछ।
जोडले जो करायो उसले जित्छ है।
म चाहिँ एकदम रेडी।
अच्छा, तयारी छ उहाँहरू। र विकल वारियरको पनि तयारी देख्दैछौँ हामी। तयारी छ तपाईँहरू? अन्त विकल वारियरलाई जिताउनु पनि तयारी छ। ल है, जसले धेर कराउँछ, जसले धेर चियरअप गर्छ उसले जित्छ भन्ने हामीलाई लागेको छ। र हाम्रो आज अर्का विशिष्ट अतिथि श्री मणिजङ सुब्बा, जसले चाहिँ यस पञ्चायत अफिसमा एक आएका थिए, फिलहाल उहाँ बिजनबारी हुनुहुन्छ र उहाँले धेरै अमिट छाप छाडेको छन्। हाम्रा गुम्बाका अनुप नायक भाइ उहाँ पनि लिइदिने निवेदन गर्दछु। र हाम्रो निवेदन स्वीकारेर आदरणीय एनएफसी
Welcome welcome welcome. तपाईँसँग त धेरै थियो, याद थियो धेरै याद। हाम्रो उयो खै प्रवेश दा खै आउँदैछ।
सन्दीप छेत्रीज्यू सभासद समाजसेवक आदरणीय सन्दीप छेत्री उहाँलाई यहाँ आइदिने निवेदन गरिन्छ।
यता यता अन्त माथि बस्नुहोस् अन्त। हाम्रो प्रेमराज दाजुलाई खदा अनि भाइलाई विशेष हाम्रो आजको हाम्रो भाइ गेस्ट है। ल
आज तपाईँहरू सामु एउटा उपलब्धि, एउटा विशेष दिन सत्यश्री साई बाबाको जन्मदिन पनि परेको छ। यसर्थ सम्पूर्ण आजका हाम्रा सक्दो अतिथिवर्ग अनि सम्पूर्ण दर्शकवृन्द सत्य श्री साई बाबालाई उहाँले माल्य अर्पण अनि दीप प्रज्वलन गर्नुहुन्छ। त्यसकारण यहाँ सबै सबै एकपल्ट उभिदिएर आजको दिनलाई सम्मान दिनु हुन निवेदन गरिन्छ।
यहाँ आइदिनुहोस् न छेउमा छेउमा।
र माथि हाम्रा लाइब्रेरी मञ्चमा रहेका सम्पूर्ण हाम्रा अतिथिहरूलाई सुरेश सर, आरपी सर, हाम्रा मनिष सर, सबै सबै तपाईँहरू पनि यहाँ आइदिने निवेदन गरिन्छ। हाम्रा लाइब्रेरीमा रहेका सम्पूर्ण विशिष्ट अतिथिहरूलाई र अर्को गुवा साहेब, बिडिओ साहेब, सत्य साहेब, बाबा कुमार उसको
एक साथमै अरे नि।
तपाईँको बाहुलीबाट सन्दीप अनि श्री सरको बाहुलीबाट दुईजनाले महात्मा गान्धीजी, दुईजनाको बाहुलीबाट भगवान्लाई माल्य अर्पण गर्नुहुँदैछ अनि दुईजनाको फेरि बाहुलीबाट महात्मा गान्धीलाई पनि माल्य अर्पण गर्नुहुँदैछ। र यो ताली गरिन्छ। विशिष्ट अतिथि म्याडम तपाईँ पनि RP sir, Manijan sir, Niraj sir आइदिनुहोस्, तपाईँहरू आइदिनुहोस्, भित्र आइदिने निवेदन गरिन्छ। प्रधान भानिज आइदिनु पर्यो।
यस्तो सर्कलमै सर्कल बस्छ भने
र हाम्रो त्यो नेपाली टोपी खदाहरू लिएर समलाका सचिव सभापति तपाईँ पनि आइदिने निवेदन गरिन्छ।
अलिक यसो सर्कल बस्नुहोस् है, यस्तो बस्नुहोस् होला।
तपाईँहरूलाई एक लाइनमा उभ्याइदिएको राम्रो। नानीहरू खदा लिएर आइदिने निवेदन गर्दछु। अर्पण गरिदिने जोर जोर ताली है, मैले अघि भन्दैछु यहाँ त ताली लागेन भने लेट लाग्छ है। तपाईँहरू 5365 फिट अग्लोमा हुनुहुन्छ, ताली बजेर भने लेट लाग्छ, ताली लाउनुहोस्। र म्याडम अनि आदरणीय हाम्रा सभासद भाइलाई पनि खदा अर्पण गरिन्छ। ब्याज अर्पण पनि गरिदिनु हुने निवेदन गर्दछु। उहाँलाई पनि खदा अर्पण गरिदिने निवेदन गर्दछु। श्री गुफा साहबलाई गोर्खे टोपी लाएर आज समलाको यस त्यसरी नै माननीय सभासद श्री सन्दीप छेत्रीज्यूलाई उहाँलाई पनि खदा अर्पण गरिदिने निवेदन गर्छु। उहाँ कति सुहायो सरलाई, सुहायो कि सुहाएन हो? सुहायो है सरलाई, सुहायो एकदमै। उहाँलाई पनि समलाले गोर्खे टोपी लगाएर सम्मान जनाउन चाहन्छु। त्यसरी नै हाम्रा शेर्पा ट्राइबल भन्नु पर्यो सर, केही छैन। सुब्बा र शेर्पामा पनि हामी राईहरू त कहिले हौ भन्ने हुन्छ कि मगरहरू आरपी सर भूतपूर्व अनि एकदम हामीले मानिलिएका दार्जिलिङमा मानिलिएका समाजसेवक, उहाँलाई पनि गोर्खे टोपी लगाएर सम्मान गर्दछौँ। त्यसरी नै हाम्रा आदरणीय शनिबुद्ध तामाङ माननीय प्रधान, उहाँलाई पनि गोर्खे टोपी लगाएर सम्मान गर्दछौँ। अनि ललित सर हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ। मेरुङ जुनियर हाई स्कुलका क्षमा चाहन्छु, हाई स्कुलका अनि भूतपूर्व प्रधान अध्यापक श्री सुरेश विश्वलाई पनि खदा अर्पण गर्दैछौँ। र यसै सिलसिलामा हामी तपाईँहरूको सबैको एकछिन ध्यान आकर्षण गर्न चाहन्छौँ र हाम्रा दुथुरे युनाइटेड युथ क्लबका खेलाडीहरूले पनि एकछिन फुटबल चाहिँ खेलिदिने है, खेल्न बन्द गरिदिने निवेदन गर्दछु। एकछिन तपाईँहरूको फुटबललाई रोकिदिनुहोस् र हामी यस्तो कुरोको यहाँनिर एउटा रिक्वेस्ट भनौँ, ध्यान आकर्षण गराउन चाहनुहोस् भनेर। तर अहिले हामी अलिक पर गयौँ भने कसरी खेलेको होला यो केटाहरू यस्तो ढुङ्गेमा भन्ने लाग्छ। त्यति मात्र होइन, जसो तसो यहाँ दुईटा पेभिलियन बनिसके, तर त्यो बिचमा जहाँनिर रिजर्भ प्लेयरहरू बसेको छ त्यहाँनिर चाहिँ हामीलाई 2 स्टोरी बिल्डिङ, दुई तले पेभिलियन चाहिँ साह्रै हुनु जरुरी लागेको छ, छ कि छैन हो? र त्यहाँनिर चाहिँ हामीलाई वासरुम पनि होस्, तपाईँहरूलाई खोजी खोजी बाँस काटेर त्यस्तोमा राख्नु नपरोस् भन्ने हाम्रो चाहना छ। रिजर्भ प्लेयरलाई पनि कटेरोतिर नराखौँ भन्ने हाम्रो चाहना छ। र आउँदो वर्षभित्रमा है 2026 भित्रमा चाहिँ हामीले एउटा मेमोरेन्डम बनाएको छौँ, त्यहाँनिर चाहिँ दुई तले स्टोरी है, त्यो एउटा बिल्डिङ बनिनु सक्यो भने साह्रै राम्रो हुन्छ भन्ने छ। यही कुरोलाई चाहिँ हर्षाउनु फुस्लाउनु भन्नुहोस् चाहे तपाईँहरूले है।
त्यो जग्गामा चाहिँ हाम्रो
हामी आज समलाका सभापति अनि सचिवको बाहुलीबाट, समाजको क्षितिज परिवारको सचिव सभापतिको बाहुलीबाट यहाँ माल्य अर्पण गर्नुहुन्छ हाम्रो बिडिओ साहेबलाई।
दिवाकर ए अङ्कल गर्छ ल।
बिडिओ साहेबलाई सयपत्रीको माला लगाएर मिस्टर कुमार साहेबलाई, उहाँ यत्तिकै एनर्जेटिक हुनुहुन्छ, उहाँको उमेर पनि खालि 34 वर्ष है साथीहरू, र उहाँको उमेरलाई पनि सम्मान गर्दै र मेमोरेन्डम समला परिवारका सचिव श्री महेश राईको बाहुलीबाट हजुरहरूबाट चाहिँ यो कार्य सफल होस् भनी सम्पूर्ण तर्फबाट हामी निवेदन गर्दछौँ। जति तपाईँहरूको ताली बज्छ त्यति हुन्छ यो बिल्डिङ, नभए भने कटेर मात्रै होला है, ताली मार्नुहोस्। ल, यो ताली चाहिँ सुन्नुभयो र भोलिको दिनमा यो काम पनि प्रष्ट हुन्छ भन्ने हामीलाई लागेको छ। धन्यवाद सबैलाई।
त्यो दुईजना हो, थुप्रेन भएर
उपस्थित सबै महानुभावहरूलाई मेरो नमस्कार।
पक्रिदिनु ल यो
जतिजना खेलाडीहरू साथसाथमा दर्शकहरू सबैलाई मेरो तर्फबाट नमस्कार। फर्स्टमा आजको यो फुटबलको फाइनल म्याचमा मलाई निम्ताउनको लागि म समला परिवार मारिबोङलाई धन्यवाद दिन चाहन्छु। अरू धन्यवाद दिन चाहन्छु आज यता आएपछि मलाई जो सम्मान मिल्यो त्यसको लागि। मेमोरेन्डम जो बुझायो म मेरो तर्फबाट हार्दिक कोसिस गर्दैछु कि नेक्स्ट सालको भित्रमा यो बनाउनुको लागि। जो जति पनि स्पोर्ट्सम्यानहरू छ, खेलाडीहरू छ, दुई साइडलाई जसलाई फाइनल खेल्दैछु आज मेरो तर्फबाट अभिनन्दन, बेस्ट विशेष। यो खेलको परिणाम जो हो ठिक है, बट यो खेललाई आगे बढाउन चाहन्छु क्योंकि खेलकुद जो होलाई हामीलाई जो युवाहरू हो त्यसको एउटा फ्युचर बनाउनुमा थुप्रै हेल्प गर्दैछ। अरू नखिचेर यतै शेष गर्दैछु। धन्यवाद।
दिपाञ्जली र थुप्देन।
ठिक 75 किलोमिटर टाढो छ अनि तपाईँले साह्रै यता विश्वास लाग्यो भने तपाईँको ब्याकपट्टि दार्जिलिङ 7 किलोमिटर टाढोको राम्रो आँखा हुनेले गाडी कुदेको पनि देख्छ, हेर्दै गर्नुहोस्।
परिवारका सचिव अनि सभापति महोदयलाई हामी यहाँ अगाडि निम्त्याउँदछौँ। उहाँहरूलाई हामी ससम्मान सम्बर्धना पत्र प्रस्तुत गर्न चाहन्छौँ, जसको निम्ति हाम्रा मेरिबोङ वेलफेयर सोसाइटीका सह सभापति भनौँ पुरन गुरुङलाई यो उक्त सम्बर्धना पत्र पढिदिन हुन म यहाँ निम्ताउँदछु।
धन्यवाद। र आजको यस अन्तिम फाइनल खेलको निम्ति आमन्त्रित भएका हाम्रा प्रमुख अतिथि बिडिओ साहब, त्यसरी नै अन्य विशिष्टगण, साथै आमन्त्रित सम्पूर्ण अतिथिगण लगायत उपस्थित हुनुभएका सम्पूर्ण दर्शकवृन्दमा नमस्कार भन्दै मेरुङ वेलफेयर सोसाइटीद्वारा यो प्रदान गरिएको सम्मानना पत्र यहाँहरू समक्ष म पठन गरेर सुनाउन लागिरहेको छु। कृपया सुनिदिने निवेदन गर्दै म यो पठन गर्न लागिरहेको छु। मेरुङ वेलफेयर सोसाइटी मेरुङ स्याहारी दार्जिलिङ 7 3 4 1 2 स्थापित 2020। सम्बर्धना पत्र सेवा सबल परिवार कला साहित्य संस्कृति र क्रीडाको सङ्गम मेरुङ चियाबारी दार्जिलिङ। महाशय, यहाँहरूले पूर्ण समर्पित भाव तथा निष्ठापूर्वक समाजको हितार्थ सर्वाङ्गीन विषयहरूलाई लिएर आफ्नो सकारात्मक पक्ष बढाइरहनु भएको छ। यहाँहरूको नाममा नै लेखिएको छ कि कला साहित्य संस्कृति र क्रीडाको सङ्गम। यसैले जनाउँदछ कि यहाँहरूले समाजलाई विकसित तुल्याउन हरेक क्षेत्रमा अभूतपूर्व कार्य गरिरहनु भएको छ। यहाँहरूको तत्वावधानमा आयोजित Samala open money prize football टुर्नामेन्टले स्थानीय युवाहरूलाई खेलतर्फ आकर्षित गर्नमा महत्त्वपूर्ण योगदान दिइरहेको छ। आजको समयमा प्राय युवाहरू दिग्भ्रमित बनेर अभिभावक तथा समाजलाई चिन्तामा डुबाइरहेको बेला युवाहरूलाई सकारात्मक दिशामा उत्प्रेरित गराउन यहाँहरूले चलिरहनु भएको कदमलाई हामी आन्तरिक हृदयबाट सराहना गर्दछौँ। अत यहाँहरूको संस्थाले आगत भविष्यमा पनि महत्त्वपूर्ण कार्यहरू गर्दै जानेछन् भन्ने कुरामा विश्वस्त रहनेछौँ।
साथी मात्रै रहेछ।
संस्थाको उत्तरोत्तर प्रगति अनि दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना। मेरुङ खेल मैदान।
शुभाकाङ्क्षी मेरेबुङ वेलफेयर सोसाइटी, मेरेबुङ, दार्जिलिङ। धन्यवाद।
सर एउटा फोटो
प्रति मेरिबोङ वेलफेयर सोसाइटीले केही सहयोग राशि प्रदान गरिदिने एउटा सुकार्य मिलेको छ। सो सेक्रेटरी अनि प्रेसिडेन्ट समला परिवारलाई म यहाँ निम्त्याउँदछु। उक्त सहयोग राशि मेरिबोङ वेलफेयर सोसाइटीका
तिमीहरू दुईजना अगाडि जाऊ।
सचिव श्रीमती रञ्जना तामाङ अनि हाम्रा नादिरा गुरुङको पाउलीबाट उक्त सहयोग राशि प्रदान गरिदिनु हुन म यहाँ निम्त्याउँदछु।
यता हेर, यता हेरौँ, यता हेरौँ है।
विवेक बाबुलाई एउटा मेसेज दिन चाहन्छु। आज हाम्रो कोसिस हुँदा हुँदा पनि जगन्नाथ थाना बडा बाबु निरजज्यू चाहिँ छुट्टीमा हुनुहुन्छ। कप्तान, दुवै कप्तानले अनि तिनजना हाम्रा अम्पायरहरूले मैदानमा प्रवेश गरिरहेका छन् र सबैको जोस मारेको जस्तो छ। ताली मारेर दुवै दललाई स्वागत गरिदिनु हुने निवेदन गर्दछु। अनि हाम्रा अतिथिहरूले मैदानतर्फ गएर उहाँहरूसँग परिचय सारिदिने निवेदन गरिन्छ। सिङलिङ फुटबल क्लबका प्लेयर्सहरू पनि छन्, लालबहादुर त्रिपुरा फुटबल क्लबका खेलाडीहरू पनि छन्, जर्जियन वारियरका अमन राई, दिवस तामाङ, विशेष थापा, करण थापा, रिन्चेन तामाङ, रूपम तामाङ, निखिल राई, आशिष गुरुङ, विकल गुरुङ अनि विशाल थापा। र सबैलाई हाम्रो राष्ट्रिय गानको निम्ति केही क्षणको निम्ति उभिदिने निवेदन गर्दछु। ठुकठुक भए पनि भरे माछाका काँडा निक्लिन्जेल चोट पसे पनि अहिलेलाई चाहिँ सरी है भन्दै यो खला तपाईँहरू एकाअर्कामा। र आजका हाम्रा मुख्य अतिथि वहाँनिर पञ्चायतमा एसआरको काममा व्यस्त भएको कारणले गर्दाखेरि उहाँका श्रीमती म्याडम, उहाँको किनभने जति हामी पुरुषहरूलाई मान्छौँ त्योभन्दा अझ सम्मान हामी स्त्री जातिलाई दिने गर्छौँ।
बल को उठाना है, पोस्ट में डालने से और असर आएगा।
मिसेस बालनीबाट फुटबल हालिँदैछ र जोर जोर ताली लाएर सबैले उहाँलाई स्वागत गरिदिने निवेदन गर्दछु।
राखेर राखेर।
विशेष गोवा उहाँ BDO साहबको श्रीमती हुनुहुन्छ।
Thank you.
तपाईँहरू कतिको तयारी छ? तपाईँहरू जति कराउनुहुन्छ, जुन चाहिँ दललाई तपाईँहरूले चिच्चाएर जोड जोडले।
फाइनल खेल यो अरेन्ज जर्सीमा चाहिँ विकल 7 टिम अनि यो रातो जर्सीमा चाहिँ बिवाइसी टिम रहेको छ। र विसल अब बजिसक्यो। अब यो पहिलो म्याच पहिलो सट एकदमै पोस्टमा एकदमै राम्रो सुन्दर किपरको हातमा र बल विशेषकोमा र एकदमै राम्रो खेलाडी 2 नम्बर जर्सी नम्बर 2 र बल एकदमै सटिक पास र यो डिफेन्स स्ट्रगल एकदमै राम्रो खेलाडी रहेको छ।
बेन्जा पड्का पड्का भाइ।
ल र यो
ल ल, होइन होइन, जोगिरहनु ल।
आम्मामा राम्रो छप्री। र बल पोजिसन त्यति दुइटै टिममा त्यस्तो राम्रो बनिएको छैन जो चाहिँ किपरलाई सर्ट गर्न सकियोस् है। र अब अहिले एउटा किक पाएको छ, यो मौका कतिको सार्थक हुने हो। ल र यो पहिलो कर्नर पाएको छ विकल 7 टिमले। यो कर्नरलाई कतिको मौकामा परिणत गर्न सक्छ, कतिको अवसर यसको फाइदा लिन सक्छ। आमामा पोस्टमा गर्नुपर्ने है।
ठिकै छ, ठिकै छ। आउट अफ रेन्ज होइन,
7 नम्बरको नाम चाहिँ के पो? जर्सी नम्बर 7 उयो रोहित है, राम्रो छ है 7 नम्बर। उसले मौका पायो भने उयो गर्छ। राम्रो। ल हाफ टाइम
तपाईँहरूले सहयोग गर्नुभएको छ। म हजुरहरूलाई हाम्रो समय तर्फबाट हृदयबाट धन्यवाद दिन चाहन्छु। साथै हाम्रा जति पनि टाढा टाढाबाट आउनुभएका हाम्रा अग्रज अतिथिगण हुनुहुन्छ, उहाँलाई पनि म हाम्रो समाजको तर्फबाट धन्यवाद दिँदै मेरुङ चियाबारीका प्राथमिक पाठशाला साथै मेरुङ हाई स्कुलका प्रबन्धकहरूलाई पनि म आजको यो मञ्चबाट धेरै धेरै धन्यवाद दिँदै जति पनि उपस्थित दर्शक हुनुहुन्छ उहाँलाई पनि आजको यस कार्यक्रम यो फुटबल फाइनलमा आइदिनु भएकोमा हृदयबाट धन्यवाद दिँदै म हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
पछिको सुरु भइसकेको छ अहिले। अब स्थिति यस्तो छ, जसले एक स्कोर गर्यो उसले नै लिड गर्ने खालको स्थिति आइरहेको छ। आहा, बनेन नि, बनेन।
बल त छ नि त।
चिया भनेको ल है, चिया भनेको।
खोइ रोचक भइरहेछ यो फाइनल खेल। यता दिनभरि चाहिँ ठन्डा ठन्डा एकदम कुल कुल छ, तर दोकानहरूले गर्दा तातो तातो समोसा। रोचक म्याच भइरहेछ अहिले। फिलहाल नम्बर 7ले लगेछ, 7ले लाँदा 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 चाहिँ सिधै 7कोबाट खोसेर सिधै विकल 7को नम्बर 8ले लगेर फेरि पनि सुट एकदम सुल्के भएर सिधै किपरको हातमा।
ग्राउन्ड चाहिँ राम्रो छ र मात्रै हो, चोट लाग्दैन उनीहरूलाई।
हजुर, कुनै गोल हुन सकेको छैन। दुवै टिम एकदम दर्शकहरू यस्तो भिड छ चारैपट्टि। कसले जित्छ? चेपमा लगेर चेपमा देख्न सकिनँ यो डाइसले गर्दा। गोल भएको छ यो दर्शकहरूले सुपर गोल।
गोल बीयूआईसी का शानदार गोल। एकदम बीयूसीका एक गोल भएको छन् भने विकल 7-0। पड्के पड्किरहेछ पुरै। गोल भएर निकै हर्षितमा छन् हाम्रा दर्शकहरू। बीयूसी सिंहमारीका दर्शकहरू एकदम हर्षितसँग एक गोलले अघि बढेका छन्।
गोल त दामी लगाइदियो त चेकबाट है।
म्याच एकदम गरमागरम भइरहेछ। अब 1-0।
मान्छेहरू त एकजना चलेको छैन नि ल है।
Winner team BUSC Bhuture United Youth Club. कृपया तपाईँहरू पनि अब क्रमैले टर्न वाइज यहाँ आएर आफ्नो इन्डिभिजुअल ट्रफी पहिला थापिदिने हामी अनुरोध गर्न चाहन्छौँ। र BUSC hip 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 hip. र धेरै धेरै बधाई छ।
मान्छेहरू अनि टिमको नाम पनि बुथुरे भए पनि बुथुरे छैन है साथीहरू, एकदम जोसिलो, एकदमै दामी। तपाईँहरूलाई धेरै धेरै बधाई छ।
Ma'am ma'am ma'am.
ताली बज्दै जाओस्, ताली खेर नजाओस्। तपाईँहरूलाई 75 किलोमिटर टाढोबाट कञ्चनजङ्घाले हेरिरहेको छ, 7 किलोमिटर टाढो दार्जिलिङ सहरले हेरिरहेको छ, 5365 फिट माथि यो समुद्र तटदेखि मेरुङ खेल मैदानमा तपाईँहरूलाई धेरै धेरै स्वागत।
र यो विनर ट्रफीको निम्ति म यहाँ सिंहमारीका जितेन राई अनि जितेन सुब्बा अनि साजन राईलाई पनि यहाँ आइदिने अनुरोध गर्न चाहन्छु। सिंहमारीबाट सँगै क्याप्टन पनि आउनै पर्यो। क्याप्टन पनि आइदिनुहोस्, क्याप्टन पनि आइदिनुहोस्, क्याप्टन तपाईँ पनि आइदिनुहोस्। र धेरै धेरै बधाई BUSC टिमलाई भने हामी विकल सेभेन टिमबाट पनि धेरै नै आभार व्यक्त गर्दछौँ। र आजको खेलको यहाँ समापन भइसकेको छ भने उपस्थित यस्तो चिसोको मौसममा पनि धैर्य धारण गरेर अन्तसम्म बसिदिनु हुने सम्पूर्ण
च्याम्पियन लिएको च्याम्पियन लिएको थियो नि। ओइ बल्ले
धेरै धेरै धन्यवाद बिडिओ साहब अनि म्यामलाई, तपाईँहरूले यति बेलासम्म बसिदिनु भयो, हामी तर्फबाट धन्यवाद छ, धन्यवाद
च्याम्पियन लिएको है। तपाईँहरू माथि बस्नु
र सम्पूर्ण दर्शकवृन्द, सम्पूर्ण आमन्त्रित अतिथि सबैलाई समला कला साहित्य संस्कृति अनि क्रीडाको सम्पूर्ण धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
च्याम्पियन।
धन्यवाद।
राईगाउँलाई thank you.